So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ खल्ती। सो साथीहरू, खल्ती भन्नु बित्तिकै तपाई हामी सबैलाई याद भइहाल्यो, यो चाहिँ हाम्रो नेपालको इसेवा पछिको दोस्रो ठुलो डिजिटल वालेट हो। र साथीहरू, भर्खरै मात्र खल्तीले चाहिँ आफ्नो फेसबुक पेजमा भ्याकेन्सी अनाउन्स गरेको छ। अब भने हामी यो भिडियोमा कुन पदमा कति सङ्ख्यामा चाहिँ कुन ठाउँबाट माग गरिएको छ र त्यसको लागि के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ, अनलाइन अप्लाई कसरी गर्ने, दरखास्त कसरी दिने लगायतका सम्पूर्ण कुराहरू यो भिडियोमा गर्न गइरहेका छौँ। साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य जब भ्याकेन्सी अपडेटको लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यो खल्तीले चाहिँ आफ्नो फेसबुक पेज मार्फत के लेखेको छ भने खल्तीसँग कर्मचारीको रूपमा जोडिने मौका नछुटाउनुहोस् भनेको छ। तपाईँलाई चाहिँ खल्तीको कर्मचारी बन्नु मन छ भने यहाँ जोडिन सक्नुहुन्छ। आजै बजार प्रतिनिधिमा आवेदन भरी vacancy@khalti.com मा आफ्नो ठेगानासहित सिभी पठाउनुहोला। तपाईँहरूले चाहिँ बजार प्रतिनिधिको रूपमा काम गर्नुपर्ने हुन्छ र आवेदन भरेर चाहिँ vacancy@khalti.com मा चाहिँ इमेल पठाउनु पर्ने हुन्छ आफ्नो सिभी बनाएर। सो साथीहरू, तपाईँहरूलाई सिभी भनेको थाहा छैन र सिभी बनाउन आउँदैन भने र यदि तपाईँहरू सिभी बनाउन चाहनुहुन्छ भने चाहिँ यो हाम्रो फेसबुक पेज डिसेवामा गएर मेसेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ हामी सिभी बनाएर फरवार्ड गर्नेछौँ केही पैसा लिएर। So back to the video. र यहाँ फर मोर इन्फर्मेसन भनेर चाहिँ 9801856301 यहाँ खल्तीले चाहिँ आफ्नो नम्बर दिएको छ। तपाईँहरूलाई केही इन्फर्मेसन जान्न मन छ र केही समस्या भएमा चाहिँ तपाईँहरूले यहाँनिर कल पनि गर्न सक्नुहुन्छ। अब भने साथीहरू, विज्ञापन सम्बन्धी थप जानकारी लिउँ। पद चाहिँ तपाईँहरूको बजार प्रतिनिधि हो। बजार प्रतिनिधिको रूपमा बजारमा काम गर्नुपर्ने हुन्छ र खल्तीले चाहिँ तपाईँहरूलाई राम्रै स्यालेरी दिने गर्दछ। र योग्यता भनेको चाहिँ तपाईँहरूको +2 12 कक्षा पास गरेको हुनुपर्नेछ। र साथीहरू, अब भने खल्तीले कुन ठाउँबाट कति सङ्ख्यामा माग गरिएको छ भन्ने कुरा डिटेल्समा हेर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा काकडभिट्टाबाट 2 जना, विराटनगरबाट 3 जना, नेपालगञ्जबाट 3 जना, जनकपुरबाट 3 जना, धरानबाट 2 जना, हेटौडाबाट 2 जना, सुर्खेतबाट 2 जना, वीरगञ्जबाट 3 जना र इटहरीबाट 2 जना, चितवनबाट 2 जना र भैरहवाबाट 3 जना गरेर चाहिँ भारी सङ्ख्यामा माग गरेको छ। तपाईँहरूको सहर नजिकको सहर कुन ठाउँ पर्छ तपाईँहरूले त्यहीबाट चाहिँ आवेदन दिनुहोला। आवेदन दिनको लागि चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, vacancy@khalti.com मा गएर चाहिँ इमेल गर्नुपर्ने हुन्छ तपाईँहरूले आफ्नो बायोडाटा। र तपाईँहरूलाई त्यो आएन भने तपाईँहरूले यहाँ दिएको साइडमा सम्पर्क नम्बरमा पनि सम्पर्क गर्नुहुन सक्नुहुनेछ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो? यस्तै अन्य भिडियोको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।